नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, भारतले यही साता सार्वजनिक गरेको नयाँ भारतको राजनीतिक नक्साका कारण नेपाल भारत सम्बन्ध फेरि संशयपूर्ण कोर्समा धकेलिएको छ। भारतीय नियत र भूमिका सम्बन्धी तरङ्ग पाकिस्तानपछि अहिले नेपालसम्म आइपुगेको छ। अध्ययनअनुसार नेपाल र भारत बीचको 1880 किलोमिटर लामो सीमारेखामध्ये भारतले अहिले कालापानी र सुस्तालाई आफ्नो भूभागमा समेटेर नयाँ नक्सा सार्वजनिक गरेको हो, जसको नेपालमा सबै तह अनि तब्काबाट विरोध भइराखेको छ। सर्भे अफ इन्डियाको नयाँ नक्सा तत्काल खारेज गर्न, नेपालको गुमेको भूमि फिर्ता लिन तत्काल कूटनीतिक तथा राजनीतिक पहल सुरु गर्नका लागि अनि दुई मुलुकबीचको सीमा क्षेत्र वैज्ञानिक र व्यवस्थित बनाउनका लागि विज्ञहरूले निरन्तर दबाब दिइराखेका छन्। प्रमुख राजनीतिक दल, नेपाल सरकारको परराष्ट्र मन्त्रालय अनि विज्ञहरूले असहमति जनाइसकेको भारतीय नक्सा अनि नियत सम्बन्धी प्रश्न के हो त? आज हामी यो विवादको पृष्ठभूमिमा लुकेको महत्त्वपूर्ण तथ्यहरू केलाउँदैछौँ। भारतले अहिले सार्वजनिक गरेको नक्सा राजनीतिक नक्साको आठौं संस्करण हो र अहिले पनि भारतीय विदेश मन्त्रालयले स्पष्टताका साथ भारतीय सार्वभौमिकताभित्रै रहेर नक्सा निकालेको अनि नेपालसँगको सीमा नचलाएको प्रष्ट जवाफ फर्काएको छ। भारत सरकारले जारी गरेको नयाँ नक्सामा नेपाली भूमि परेको भन्दै नेपालभित्र तीव्र विरोध भइराखेका बेला भारत सरकारको औपचारिक प्रतिक्रिया सार्वजनिक भएको हो। भारतले दुई देशबीचको सिमानामा कुनै परिमार्जन नगरिएको दावी गरेको छ। भारतको विदेश मन्त्रालयले बिहिबार पत्रकार सम्मेलन गरी नयाँ नक्सामा नेपाल अनि भारतको सिमानाबारे कुनै परिमार्जन नभएको दावी गरेको हो। प्रवक्ता रविश कुमारले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई मात्रै समेटेको दावी गरेपछि त्यसका विरुद्धमा नेपालमा थप विरोध प्रदर्शन चर्किएको छ। नयाँ नक्साले कुनै पनि हिसाबले भारत नेपालको सीमा परिमार्जन गरेको सङ्केत गरेको छैन। भारत सरकारको दावी छ, हाम्रो नक्साले भारतको सार्वभौम भूमि मात्रै देखाउँछ। नेपाल र भारतका बीचमा उच्च स्तरीय संयुक्त आयोगको बैठकबाट दुई देश बीचका सीमा समस्या समाधान हुन बाँकी रहेकै अवस्थामा भारतले गलत नक्सासहितको गलत दावी सार्वजनिक गरेपछि नेपाल सरकारले गम्भीर असहमति जनाइसकेको छ। भारतले जारी गरेको पछिल्लो नयाँ नक्सामा नेपालको पश्चिमी सिमाना जुन अत्यन्तै महत्त्वपूर्ण छ, कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत समावेश गरिएको छ अनि यसका विरुद्धमा राजनीतिक दल, नागरिक समाजदेखि आम सर्वसाधारण समेत निरन्तर विरोध प्रदर्शनमा उत्रिराखेका छन्।
होइन, यिनीहरूको विल पावरै छैन, किनभने जे कुरा त्यहाँ भएका छन् यिनीहरूको प्रायोरिटीमा भएका छैनन् नि त। नेपाल भन्ने देशको कुरै त्यहाँ छैन। उनीहरूले खुल्लम खुल्ला भनेका छन्। अहिलेसम्म जति पनि प्रधानमन्त्री भारतमा आए भ्रमणमा, तीमध्ये एकजनाले बाहेक कसैले पनि नेसनल एजेन्डा उठाएकै छैन। उनीहरू खुल्लम खुल्ला भनेका छन् नि त। कर्मचारी जान्छन्, मेरो छोरीलाई के हुन्छ, किनमेलको व्यवस्था कहाँ छ, म कहाँ बस्न पाउँछु, मेरो मोज मस्ती के छ, योभन्दा परतिर कहिले पनि कुरा गर्दैनन् भन्नु उनीहरूले नै भने हो, यो हामीले भने होइन। त्यसकारण यो नेसनल प्रायोरिटी छैन यहाँ। यो नेपालको कुरा होइन, यो नेताको कुरा हो, यो नेताको स्वार्थको कुरा हो। म के हुन्छु भन्नेसँग यो सम्बन्धित छ, मेरो देश के हुन्छ भन्नेसँग यो सम्बन्धित छैन। जस्तो उदाहरणको लागि त अघि मैले भनिहालेँ, महाकाली छँदै छैन, आज 24 वर्ष भएन महाकाली भएको, किन कार्यान्वयन नभएको त? किनभने कार्यान्वयन गर्नको लागि महाकाली सन्धि भएकै थिएन। भएको के थियो भने महाकालीमा कुनै अर्को पार्टी नआओस्। अब अहिले कोशी उच्च बाँचको कुरा छ, हो के भने कोशीभन्दा माथि अरू पार्टी नआउन्। अरुण तिनको कुरा छ, हो के भन्दाखेरि त्यो ठाउँमा चाहिँ वर्ल्ड ब्याङ्क नआओस्, होल्ड गरिराख्ने। अब अप्पर कर्णाली कति भयो त? अप्पर कर्णाली भएको एक दशक हाम्रो आँखा अगाडि अप्पर कर्णालीको समय गुज्रियो। यो त सिधै राष्ट्रघात र नेपाल र नेपालीको विपरीत हुने कुरा हो नि। गर्छन् किन त यिनीहरू भन्दा यिनीहरू हाम्रो देश, हाम्रो देशको प्राथमिकता, हाम्रो देशको आवश्यकता हाम्रो बाटोमा छैनन्, यिनीहरू उनीहरूको बाटोमा छन्। उनीहरूले जे जे चाहन्छ त्यसको बाटोमा छन्।
विज्ञहरूका अनुसार यो पटक भारतले निकालेको नक्सामा नेपालको भूमि परेको छ, तर भारतले अहिले काली नदीको वास्तविक मुहान सम्बन्धी तथ्य भने स्वीकार गरेको छ। विभिन्न सन्धि सम्झौता तथा अहिलेसम्म उपलब्ध प्रमाण अनुसारको नेपाल र भारतबीचको सिमाना मानिएको पार्वती कुण्डको मुहान भएको काली नदी अहिलेको नक्सा भारततर्फै गाभिएको छ।
सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि अनुसार काली नदी नै नेपाल र भारत बीचको सिमाना हो। सन्धिको आर्टिकल 5 अनुसार काली नदी वारीका नाभी, गुन्जी र गर्ब्याङ गाउँ नेपालमै पर्छन्। विक्रमसम्म 2018 सालमा यी तीनवटै गाउँमा नेपालले जनगणना गरेको थियो।
2018 सालमा हो, नेपालको छैटौँ जनगणना हो। त्योभन्दा अगाडि पाँचौँ जनगणनासम्म पनि सामान्य रूपमा भएको हो, छैटौँ पनि सामान्य रूपमा भयो। त्यो अहिले कालापानीको जुन समस्या आइरहेछ, अहिले हिन्दुस्तानले नयाँ नक्सा जुन निकाल्यो, त्यो नक्सा निकालेपछि अहिले चर्किएको हो। त्योभन्दा अगाडि पनि कालापानीमा उसको सशस्त्र सीमा सैनिक दल बसेछीको समस्या हो। मैले 2018 सालमा जनगणना गराउँदा त्यहाँ हिन्दुस्तानको त्यो सीमा सुरक्षा दल थिएन, आउने कुरो पनि थिएन, त्यो सिङ्गो नेपालको थियो। सुगौली सन्धिले काली पूर्वलाई नेपाल भनेको छ, त्यो क्षेत्र सम्पूर्ण काली पूर्व पर्छ। त्यसले गर्दा निर्विवाद थियो। निर्विवाद मेरो भूभागमा मैले निर्विघ्नतापूर्वक जनगणना सम्पन्न गरे हो 2018 सालमा। मेरो खरदार साहेब ऋषिराज द्विवेदी भन्ने हुनुहुन्थ्यो, उहाँले मुखियाहरू लिएर जानुभएको थियो र त्यो मान्छेको गणना गर्नेलाई गणक भन्छ, त्यो गणकहरू लिएर जानुभएको थियो। सफलतासाथ सम्पन्न भयो। यो 2000 सन् 1962 चीन र हिन्दुस्तानको लडाइँ नपर्दासम्म यो समस्यै थिएन, यो समस्या होइन। चीन र हिन्दुस्तानको लडाइँ भएपछि हिन्दुस्तानले त्यहाँ सफलता पाएन, अनि गएर उसले त्यो स्ट्रेटेजिक पोइन्ट, रणनीतिक महत्त्वको ठाउँ रहेछ त्यो कालापानी, अनि त्यहाँ आएको हो। त्यो बेला नेपालले उसलाई आउनु दिन नहुने, हाम्रो त्यहाँ सुरक्षा अङ्ग थिएन। दार्चुला जिल्लाको सीतापुर भन्ने ठाउँ छ अलिकति पर, हाम्रो पुलिसहरू हाम्रो सुरक्षाकर्मी 6 महिना मात्र बस्छ त्यहाँ, चिसो ठाउँ छ, लुगा तातो दिँदैन कि क्या हो त हामी कहाँ। त्यसले गर्दाखेरि हाम्रो अनुपस्थितिबाट हिन्दुस्तानले फाइदा उठाएर त्यहाँ कालापानीमा अतिक्रमण गरे हो।
यसले पनि काली नदी नै नेपाल र भारतको वास्तविक सिमाना हो भन्ने स्पष्ट हुन्छ। तर भारतले यो तथ्य विपरीत पटक पटक नेपालको सिमाना अतिक्रमण गरेको छ। अहिले फेरि त्यसको अर्को श्रृङ्खला सुरु भएको छ। नापी विभागका अनुसार कालापानीमा भारतीय सेना आएर बसेको जग्गाको लाल पूर्जा अहिले पनि त्यहाँका नेपाली नागरिकसँगै छ। किनकि सुगौली सन्धिपछि नाभी, गुन्जी र गर्ब्याङमा नेपालले नाप नक्सा गरेको थियो। तर अहिले भारतको नयाँ नक्सामा नेपालको भूमि कालापानी, लिपुलेक अनि लिम्पियाधुरा सहितका भूमि अतिक्रमण गरेर राखिएपछि त्यसका विरुद्धमा विरोध प्रदर्शन चर्किएको छ। दलहरूले स्पष्ट असन्तुष्टि व्यक्त गरिरहेका छन्।
हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भारतीय हस्तक्षेप हामीलाई चाहिए छैन, चाहिए छैन, चाहिए छैन। भारतीय सरकार होसियार।
विरोध र असन्तुष्टिकै बीचमा नेपाल सरकारले स्पष्ट धारणासहित कूटनीतिक पहल नथालेपछि सत्तारूढ Nepal Communist Party, Nekapa, Samajwadi Party, नेपालको भातृ संगठन, नेपाल विद्यार्थी संघ लगायतको संयुक्त विद्यार्थी आन्दोलनले लैनचौर स्थित भारतीय राजदूतावास बाहिर विरोध प्रदर्शन गरिराखेका छन्। आन्दोलनका क्रममा भारतले सार्वजनिक गरेको नयाँ नक्सा जलाइएको छ। लिपुलेक नेपालको हो, अतिक्रमित नेपालको भूमि फिर्ता गर भन्दै प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीले तत्काल उक्त नक्सा नसचिए कठोर आन्दोलन थाल्न बाध्य हुने चेतावनी दिएका छन्।
Back up India! Back up India! Back up India! भारतीय विस्तारवाद मुर्दाबाद! भारतीय विस्तारवाद मुर्दाबाद! देश मिच्न पाइँदैन। भारतीय विस्तारवाद मुर्दाबाद! हाम्रो भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रै हो। Back up India! Back up India!
यो विवाद चर्किएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानीबारे भारतले एकपक्षीय रूपमा गरेको निर्णय मान्य नहुने बताएको छ। तर त्यसमा परराष्ट्र मन्त्रालयका अधिकारी कसले हस्ताक्षर गरेको त्यो समेत खुलाइएको छैन। सत्तारूढ दलका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित प्रमुख दलका शीर्ष नेताले आन्दोलन चर्किराखेकै बेला गम्भीर असहमतिसहित नक्सा सच्याउनका लागि माग गरेका छन्। प्रधानमन्त्री कार्यालयले पनि कालापानी नेपालको अभिन्न अङ्ग भएकाले कुनै हालतमा नयाँ नक्सा स्वीकार्य नहुने प्रश्न पारेको छ।
पहिलो र महत्त्वपूर्ण कुरा के भने कालापानी नेपाली भूभाग हो।
त्यो ऐतिहासिक तथ्यले पनि त्यही कुरा भनेको छ र त्यसमा हाम्रो त्यो मान्यतामा हामी तलमाथि छैनौँ र रहँदैनौँ, हुने छैनौँ। कालापानीबाट भारतीय सेना जुन हिसाबले रहिरहेको छ 1962 देखि, त्यो हट्नुपर्छ भन्ने हाम्रो मान्यता यथावत छ र त्यो हटाउनका लागि पहल गरिनुपर्छ र त्यसलाई टुङ्ग्याइनुपर्छ।
नेपाल सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताएको छ। भारत सरकारले जारी गरेको आफ्नो देशको नयाँ नक्साभित्र नेपाली भूभाग परेको विषयमा सरकारवालाहरूले चासो देखाएका छन्।
ब्रिटिस सर्वे अफ इन्डियाले 1 फेब्रुअरी 1827 मा एउटा नक्सा प्रकाशित गर्यो र त्यसपछि आएर अनि अर्को नक्सा चाहिँ सन् 1856 को 28 अप्रिलमा अर्को नक्सा तयार गर्यो। यो 1856 मा तयार गरेको नक्साको नोट नम्बर 3 मा के लेखेको छ भने यो नक्सामा नेपालको जङ्गबहादुरले तयार गरेको हाते नक्साको स्केच पनि यो नक्सामा संलग्न गरिएको छ भनेर उल्लेख गरिएको छ। र यस अनुसार चाहिँ नेपालको कालापानी चाहिँ समेत पनि नेपालमै उल्लेख गरेर देखाइएको छ र यो चाहिँ सुगौली सन्धिको धारा 5 को स्पिरिट अनुसार यो उल्लेख भएको छ अघि। तर अहिले आएर अब भारतले नयाँ नक्सा बनायो र दुर्भाग्यवश यो क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुरा चाहिँ सन् 1962मा भारत र चीनको बिचमा बोर्डर वार भएर जब भारतको चाहिँ अब भारतले युद्ध हार्यो, युद्ध हारिसकेपछि दायाँ बायाँ इत्यादि हेर्दाखेरि भारतले चाहिँ यस्तो एउटा स्ट्राटेजिकल्ली एउटा डिफेन्सिभ स्थान देखियो, जुन चाहिँ स्थानको लिपुलेक भन्ज्याङ भनेको अल्गो पहाडबाट घाँटी परेको भाग छ। त्यो लिपुलेक भन्ज्याङबाट चिनियाहरू आयो भने गोली ठोकेर नै हामी चिनियालाई रोक्छौँ, यदि गोली सकियो भने पनि पहाडको टुप्पाबाट ढुङ्गाहरू खसालेर पनि चिनियालाई रोक्छौँ भनेर त्यो कालापानी क्षेत्रमा चाहिँ उनीहरूले अड्डा जमाए।
भारत सरकारले जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाएपछि नयाँ नक्सा जारी गरेको हो, जसमा नेपालले आफ्नो भूभाग भनेर दावी गरेर आएको लिपुलेक अनि कालापानी क्षेत्रलाई भारततर्फ राखिएको छ अनि यो विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत प्रारम्भिक छलफल भएको छ। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको नक्सा समेत समावेश गरिएको छ अनि नेपाल चीन सिमाना समेत कोर्ने प्रयत्न भएको छ। विज्ञहरूले गम्भीर असहमति व्यक्त गरेका छन्। भारतीय नक्सामा पाकिस्तानलाई पनि समेटिएको छ, तर पाकिस्तान सरकारले यो नक्सालाई तत्काल खारेज गरेको घोषणा गरिसकेको छ। विज्ञहरू भन्छन् नेपाल सरकारले तत्काल यो विवादित नक्सा खारेज गर्न सक्नुपर्छ।
त्यो नक्साले नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको एउटा स्वाभिमानमाथि ठुलो प्रश्न चिन्ह उब्जाएको अवस्था छ। त्यसो भएर त्यो भारतद्वारा प्रकाशित नक्सा हामीलाई कुनै पनि हालतमा मान्ने हुँदैन। त्यो त्रुटिपूर्ण छ, त्यो खेदजनक छ र त्यो नक्सालाई हामीले जलाउनुपर्छ र हाम्रो स्वाभिमान र हाम्रो सार्वभौमिकताको रक्षा लागि सम्पूर्ण नेपाली जनता एकजुट भएर त्यो नक्साका खिलाफमा हामीले त्यसको प्रतिकार गर्दै लड्नुको विकल्प चाहिँ मैले देखाएको छैन। जहाँसम्म राजनीतिक दलको कुरा छ, यी जो राजनीतिक दलहरू अहिले सत्तामा हुनुहुन्छ उहाँहरू विगतमा कालापानी सीमा लगायत सुस्ता, तपाईँको महेशपुर लगायतका इस्युहरू उठाएर नै आज त्यो अवस्थामा त्यहाँ पुगेको अवस्था हो।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार कालापानी र लिपुलेकको विषय हेर्ने जिम्मा दुवै देश भारत अनि नेपालका परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयुक्त आयोगलाई सुम्पिएको छ। तर सिमानाको पिल्लर हराएको, सीमा मिचिएको जस्ता नियमित समस्याका बारेमा यो आयोगमा गम्भीरतापूर्वक छलफलसम्म भएको छैन। जबकि नेपाल भारतका बीचमा अन्य सीमा विवादका विषयमा अध्ययन गर्न दुवै देशका चार चारवटा टोली स्तरगत रूपमा खटिने तयारीमा छन्। तर भारतले यही बीचमा एकतर्फी रूपमा नयाँ नक्सा निकालिदिएको छ, जसमा कालापानी, लिपुलेक अनि लिम्पियाधुरा जस्ता नेपालको अविभाज्य भूमि भारतले नेपालको निरन्तरको विरोधको व्यवस्था गर्दै आफ्नै नक्सामा हालिदिएको छ। यो आपत्तिजनक अनि अस्वीकार्य हो भन्दै युवा विद्यार्थीले सशक्त प्रतिवाद गर्न थालेका छन्।
लिपुलेक भन्ज्याङ नेपालले आफ्नो भूभाग भएको बताउँदै आएको छ। त्यसमा पनि नेपाल र भारतका बीचमा सुस्ता र कालापानीको सीमा विवाद अहम मानिन्छ। सन् 2015 मे 15मा नेपाललाई थाहै नदिई भारत सरकार अनि चीन सरकारले लिपुलेक भन्ज्याङलाई दुई देशबीचको व्यापारिक नाका बनाउने सम्झौता गरेपछि यो सीमा विवादको प्रश्नमा चीन समेत अनुदार देखिएको छ। चीनको भूमिका समेत संशयपूर्ण देखिएको छ। उक्त सम्झौता नेपालको सार्वभौमिकता एवं अखण्डतामाथिको हस्तक्षेप भन्ने स्पष्ट दस्तावेज हुँदाहुँदै बेइजिङले समेत नेपालको आपत्ति बेवास्ता गरेर भारतसँग उक्त सम्झौता गरेको थियो। लिपुलेकलाई भारत, चीन र नेपाल बीचको त्रिदेशीय व्यापारिक मार्गमा विकास गर्न सकिने विकल्पमाथि छलफल गर्न तयार नदेखिएको चीनले यो पछिल्लो भारतको नक्साका विषयमा एउटा प्रतिक्रिया समेत सार्वजनिक गरेको छैन। अर्थात् नेपालका अधिकारीसँग समेत चीनले छलफल गर्न तत्परता नदेखाएको बताइएको छ। अहिले भारतले निकालेको नक्सालाई त्यसैको एउटा निरन्तरता ठानिएको छ। त्यसैले पनि भारतले अहिले निकालेको यो नयाँ नक्सालाई त्यसैको एउटा निरन्तरता ठानिएको छ। भारतले अहिले सार्वजनिक गरेको नक्सा राजनीतिक नक्साको आठौं संस्करण हो अनि अहिले पनि भारतीय विदेश मन्त्रालयले प्रष्टताका साथ भारतीय सार्वभौमिकताभित्रै रहेर नक्सा निकालेको अनि नेपालसँगको सीमा नचलाएको प्रष्ट जवाफ फर्काएको छ। भारत सरकारले जारी गरेको नयाँ नक्सामा नेपाली भूमि परेको भन्दै नेपालभित्र तीव्र विरोध भइराखेका बेला भारत सरकारको औपचारिक प्रतिक्रिया बाहिर आएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नयाँ नक्साले भारतको यथार्थ सार्वभौम क्षेत्रलाई समेटेको दावी गरेपछि त्यसका विरुद्धमा नेपालमा थप विरोध चर्किएको छ। नेपाल अनि भारतका बीचमा उच्च स्तरीय संयुक्त आयोगको बैठकबाट दुई देशबीचका सीमा समस्या समाधान हुन बाँकी रहेकै अवस्थामा भारतले गलत नक्सा सहितको गलत दावी किन सार्वजनिक गरिराखेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी भारतले जारी गरेको पछिल्लो नयाँ नक्सा अनि उक्त नक्सामा नेपालको पश्चिमी सिमानामा पर्ने कालापानी, लिपुलेक अनि लिम्पियाधुरा समेत समावेश गरिएको प्रसङ्ग जोडिराखेका छौँ। किनकि यस विरुद्ध राजनीतिक दल, नागरिक समाजदेखि सर्वसाधारणले समेत निरन्तर विरोध गरिराखेका छन्। विज्ञहरूका अनुसार यो पटक भारतले निकालेको नक्सामा नेपालको भूमि परेको छ, तर भारतले अहिले काली नदीको वास्तविक मुहान सम्बन्धी तथ्य पनि स्वीकार गरेको छ। विभिन्न सन्धि, सम्झौता अनि अहिलेसम्म उपलब्ध प्रमाणअनुसार नेपाल र भारत बीचको सिमाना मानिएको पार्वती कुण्डको मुहान भएको काली नदी अहिलेको नक्सामा भारततर्फै गाभिएको देखिन्छ।
कुनै पनि देशलाई आफ्नो देशको आफ्नो मुलुकको नक्सा निकाल्ने अधिकार हुन्छ, तर त्यसमा विवादास्पद क्षेत्र छ भने त्यस किसिमको नक्सालाई उनीहरूले त्यो खण्डलाई निकालिने प्रचलन छैन। र यसमा जहाँसम्म अब अहिले कालापानीको तपाईँले उठाउनु भएको कालापानीको नक्साको कुरो छ, कालापानी नेपालको जमिन हो, भारतीयहरूले कब्जा गरेको हो, त्यसको बारेमा उनीहरूले विवाद निकालेको, हाम्रो लागि तर्फबाट विवाद होइन। जे भए पनि भारतीय कब्जामा छ, त्यो फिर्ता उनीहरू निस्किनु पर्नेमा झमेला गरिरहेछन्। तथापि यो मुद्दालाई, यो र सुस्तालाई परराष्ट्र सचिव स्तरमा छलफल गरेर टुङ्ग्याउने भन्ने प्रधानमन्त्रीको स्तरको निर्णयको आधारमा भइसकेको। त्यस क्रममा भारतले अहिले यो कालापानीलाई समेत समावेश गरेर जुन नक्सा निकाल्यो, त्यो भारतको एक प्रकारको ठुलो मुलुकले सानो मुलुकलाई हेपेको, थिचोमिचो गरेको बाहेक केही पनि होइन, जबकि उसले यो नक्सा अहिले निकाल्नु मिल्दैन थियो। यो त अब जुन चुनाव, यसले त तपाईँकै शब्दको तपाईँकै शब्दलाई पैँचो लिएर भन्ने हो भने हामीलाई चुनावको मत माग्न मात्रै भुलभुलैयामा राखिएको रहेछ। राष्ट्रियताको बारेमा जे भनिएको थियो त्यो उहाँहरूको अहिले जुन किसिमको मौनता देखियो त्यसले राष्ट्रियताको बारेमा संवेदनशीलता त्यो पार्टीलाई रहन्छ भन्ने कुरा देखायो। केवल चुनावी नारा मात्र रहेछ, नेपाली जनतालाई भ्रममा पारिएको रहेछ। यो विगतका केही वर्षहरू र अहिले यो चुनावभन्दा अगाडिको स्थितिलाई हेर्ने हो भने सत्तामा पुग्न दिइँदैन, सत्ताबाट निकालिन्छ भन्ने दृष्टिकोणको लम्पसारवादको नमुना हो। त्यो लम्पसारवाद अहिले दुई तिहाई सरकारको लागि त्यस किसिमको लम्पसारवादको नीति अपनाउनु जरुरी थिएन र त्यस कारणले जुन विज्ञप्ति जारी भयो त्यो पनि तपाईँ हामीले आवाज उठाएपछि जारी भएको हो, त्यो पनि उठाएपछि जारी भएको हो, नत्र जारी गर्ने थिएनन् होला। त्यस कारणले र त्यो विज्ञप्ति पनि जब दुईटा देशको बीचमा परराष्ट्र सचिवहरूले टुङ्ग्याउने भन्ने विषयमा एकतर्फी रूपमा थिचोमिचो गरेर नक्सा निकालिन्छ, त्यस कारणले त्यस्तो अवस्थामा पनि नागरिकै बोल्नुपर्ने देख्दाखेरि बडो दुःख। नागरिकैले बोलेपछि सरकारले पनि एक प्रकारले तपाईँकै शब्दमा हस्ताक्षर नचिने किसिमको हस्ताक्षरमा विज्ञप्ति निकालिएको छ। त्यो एउटा नेपाली नागरिकको दृष्टिकोणमा मेरो मन दुखेको छ, सबैको मन दुखेको होला, सबै नेपालीको मन दुखेको होला। अहिले सिंहदरबारमा बस्नेले संवेदनशील र गम्भीर हुनु छ, हुन्छन् हुँदैनन् थाहा छैन। सरकारले भएका तथ्यहरू विज्ञहरूलाई प्रयोग गरेर आफ्नो थैली अत्यन्त बलियो बनाएर भारतसँग त्यो आँखामा आँखा जुधाएर कुरा गर्न सक्नुपर्छ र त्यसको लागि नेपालभित्र अहिले ज्ञान, बुद्धि, सामग्री प्रशस्त छ। त्यसमा राजनीतिक आस्थाको आधारमा बुद्धिको प्रयोग नगरी राष्ट्रको हितको दृष्टिकोणबाट जोसुकै मुलुकभित्र भएका नेपालीसँग भएका ज्ञान, बुद्धि र सामग्री प्रयोग गर्नुपर्छ। र यसलाई अहिले जुन किसिमको अवस्था सिर्जना भएको छ यो अवसरको रूपमा लिएर सदाको लागि यो मुद्दालाई अन्त्य गर्नुपर्छ र सरकारले सम्पूर्ण नेपालीलाई विश्वासमा लिन सक्नुपर्छ।
सन् 1816 मार्च 4 मा भएको सुगौली सन्धि अनुसार काली नदी नै नेपाल र भारत बीचको सिमाना हो। सन्धिको आर्टिकल 5 अनुसार काली नदी वारीको नाभी, गुन्जी अनि गर्भ्याङ गाउँ नेपालभित्रै पर्छ। विक्रम सम्वत 2018 सालमा यी तीनवटै गाउँमा नेपालले जनगणना गरेको थियो। जनगणनाका क्रममा खटिएका वरिष्ठ पत्रकार भैरव रिसाल अझै जीवित हुनुहुन्छ। यो सबैभन्दा बलियो प्रमाण हो। यसबाहेक सुगौली सन्धिताका तत्कालीन इस्ट इन्डिया कम्पनीले निकालेको नक्सामा पनि काली नदी नेपाल अनि भारतको वास्तविक सिमाना हो भनेर खुलाइएको छ। जुन नक्सा हाम्रा शासक प्रशासकले नष्ट गरेको हुन सक्छ, तर विश्वका थुप्रै सङ्ग्रहालयमा अहिले पनि त्यो सुरक्षित छ। यति धेरै प्रमाण हुँदाहुँदै भारतले यो तथ्य विपरीत किन नेपाली सीमा अतिक्रमण गरिराखेको छ त? सुगौली सन्धिपछि नेपालको नक्सामा परेको नाभी, गुन्जी अनि गर्ज्याङमा राखिएको भारतीय फौज किन हटाइएको छैन? नेपाल सरकारले कालापानी नेपालको भूभाग भएको भन्दै हालै प्रकाशित नयाँ राजनीतिक नक्सा अस्वीकार्य भएको बताए पनि यति नरम प्रतिक्रियाले समस्या सुल्झिने अवस्था तत्काल देखिँदैन, किनकि यो कालापानीको मात्र समस्या होइन। यसैगरी नेपाल भारत बीचको सीमाका विभिन्न 23 जिल्लाका 71 स्थानमा बल्झिराखेको समस्या हो अनि ख्याल ख्यालमै नेपालको 60,627 हेक्टर जमिन भारतले मिचिसकेको छ। यो हाम्रो भूमि हो, यो मिचिएको भूमि फिर्ता हुनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।